स्वागत छ। आज हामी महत्त्वपूर्ण ब्याङ्किङ शब्दावली भन्ने एउटा स्रोतमा केन्द्रित हुँदैछौँ। यसमा कस्तो भने अर्थशास्त्रका किताबमा भेटिने तर अलि बुझ्न गाह्रो लाग्ने खालका ब्याङ्किङ शब्दहरू छन् नि। आजको हाम्रो छलफलको उद्देश्य चाहिँ यी शब्दहरू के हुन् भनेर मात्रै होइन, यिनीहरूले हाम्रो वित्तीय प्रणाली, हाम्रो अर्थव्यवस्थालाई कसरी चलाउँछन् भन्ने बुझ्नु हो।
एकदम सही भन्नुभयो। यी शब्दहरू परीक्षाका लागि मात्रै पनि होइनन्, आफ्नो पैसा अनि समग्र अर्थतन्त्र कसरी चलिरहेको छ भनेर बुझ्न पनि एकदमै महत्त्वपूर्ण छन्। सुरु गरौँ न त। केन्द्रीय ब्याङ्कले बजारलाई कसरी प्रभाव पार्छ भन्ने कुरासँग जोडिएका केही दरहरूबाट।
हो, जस्तै हामी सधैँ सुन्छौँ नि, मौद्रिक नीतिमा रिपो रेट रे, रिभर्स रिपो रेट रे। सुन्दा उस्तै उस्तै लाग्छ, तर खै यिनीहरूले ठ्याक्कै काम चाहिँ कसरी गर्छन्?
रिपो रेट भनेको चाहिँ कस्तो भने त्यो ब्याज दर हो जसमा केन्द्रीय ब्याङ्कले अरू वाणिज्य ब्याङ्कहरूलाई पैसा सापटी दिन्छ छोटो समयको लागि, खास गरी उनीहरूसँग पैसा अलिक कम भयो भने। अनि त्यसको लागि सरकारी तितोपत्र त्यो चाहिँ जमानत राख्नुपर्छ। अब यसको ठिक उल्टो भयो रिभर्स रेपो रेट।
ए, उल्टो।
हो, यसमा चाहिँ केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कहरूबाट पैसा सापटी लिन्छ।
ए, लिन्छ।
लिन्छ। बजारमा अलि बढी पैसा भयो, मतलब तरलता बढी भयो भने त्यसलाई खिच्नको लागि।
ए, भनेपछि त एउटाले बजारमा पैसा पठाउने रहेछ, अर्कोले चाहिँ खिच्ने। यो त केन्द्रीय ब्याङ्कको लागि बजारमा पैसा कति हुने भनेर नियन्त्रण गर्ने एउटा महत्त्वपूर्ण औजार भयो नि त। अनि यस्तै अरू पनि त छन् नि होइन? स्रोतमा सीआरआर र एसएलआरको पनि कुरा थियो जस्तो लाग्यो।
बिल्कुल छन् नि, सीआरआर र एसएलआर, मतलब नगद सञ्चित अनुपात र सांविधिक तरलता अनुपात। यी पनि मौद्रिक नीतिका एकदम महत्त्वपूर्ण हिस्सा हुन्। सीआरआरमा कस्तो हुन्छ भने ब्याङ्कहरूले आफ्नो जम्मा भएको निक्षेपको एउटा निश्चित पर्सेन्ट चाहिँ केन्द्रीय ब्याङ्कमै राख्नुपर्छ, क्यासमै। त्यो पैसा उनीहरूले फेरि ऋण दिन पाउँदैनन्।
ए।
अनि एसएलआरमा चाहिँ ब्याङ्कहरूले आफ्नो निक्षेपको केही अंश नगदमा हुन सक्छ, सुनमा हुन सक्छ वा सरकारले स्वीकृति दिएको धितोपत्रमा हुन सक्छ, त्यस्तो तरल सम्पत्तिको रूपमा चाहिँ आफैसँग राख्नुपर्छ।
मतलब सीआरआर र एसएलआर दुवैले ब्याङ्कहरूले कति ऋण दिन पाउँछन् भन्ने कुरालाई अलि सीमित पार्ने भयो। यिनीहरूलाई तलमाथि गर्दा बजारमा ऋण कति जाने, ब्याजदर कस्तो हुने भन्नेमा सिधै असर पर्ने भयो, होइन त?
पर्छ नि, अवश्य पर्छ।
ल, यो त भयो प्रणाली कसरी चल्छ भन्ने कुरा। तर ब्याङ्कहरूको आफ्नो स्वास्थ्यसँग जोडिएको एउटा शब्द पनि छ नि स्रोतमा, नन पर्फर्मिङ एसेट्स, एनपिए। यो किन यति महत्त्वपूर्ण मानिन्छ?
एनपिए, निष्क्रिय कर्जा। यो त जुनसुकै ब्याङ्कको लागि पनि ठुलै टाउको दुखाइको विषय हो नि। सरल भाषामा भन्दाखेरि यो त्यस्तो ऋण हो जसको सावा वा ब्याज 90 दिन, स्रोतमा त 180 दिन पनि भनेको छ क्यारे, हो, त्यो अवधिभन्दा बढी समयसम्म उठेको छैन। जब कुनै ऋण एनपिएमा जान्छ नि, त्यसले ब्याङ्कको आम्दानी घटाइदिन्छ अनि त्यो पैसा डुब्ने जोखिम पनि बढ्छ। धेरै एनपिए भयो भने ब्याङ्कको नाफा मात्र घट्ने होइन, बजारमा ऋण दिन सक्ने क्षमता पनि कम हुन्छ। त्यसले गर्दा समग्र आर्थिक वृद्धिमै असर पर्न सक्छ।
ए हो र। जोखिमकै कुरा गर्दा स्रोतले त ग्राहकहरूले भोग्नुपर्ने जोखिम जस्तै स्किमिङ भन्ने कुरा पनि गरेको छ। अनि अर्को ठूलो गैरकानुनी गतिविधि मनी लन्ड्रिङ बारे पनि बताएको छ।
हो, स्किमिङ भनेको त एउटा जालसाजी हो। कस्तो भने एटिएम मसिनमा वा त्यो पसलहरूमा हुने पिओएस मसिनमा सानो उपकरण जोडेर ग्राहकको कार्डको त्यो कालो धर्को हुन्छ नि, म्याग्नेटिक स्ट्राइप, हो, त्यहाँबाट जानकारी चोर्ने काम। मनी लन्डरिङ चाहिँ अलि फरक, अझ जटिल र ठूलो अपराध हो। यसमा चाहिँ गलत तरिकाले, मतलब अवैध तरिकाले कमाएको कालो धनलाई अनेक तह पार गराएर, घुमाएर फिराएर वैध स्रोतबाट आएको जस्तो देखाउने कोसिस गरिन्छ। यी दुवैले वित्तीय प्रणालीमा मान्छेको विश्वास घटाउँछन्।
ए, एकातिर ब्याङ्किङ क्षेत्र यस्ता जोखिमसँग जुधिरहेको छ, अर्कोतिर फेरि नयाँ प्रविधि, नयाँ अवधारणाहरू पनि आइरहेका छन्। स्रोतमा ग्रिन ब्याङ्किङ र ब्लकचेनको पनि कुरा छ नि।
निश्चय पनि। ग्रीन ब्याङ्किङले चाहिँ वातावरणीय पक्षलाई ध्यान दिन्छ, दिगोपनालाई। यसमा ब्याङ्कहरूले आफ्नो काम गर्ने तरिका जस्तै कागज कम प्रयोग गर्ने अनि लगानी गर्दा पनि वातावरण मैत्री परियोजनाहरू जस्तै नवीकरणीय ऊर्जा यस्तामा लगानी गर्ने गर्छन्। अनि अर्कोतर्फ ब्लकचेन, यो त एकदमै क्रान्तिकारी प्रविधि हो। यो एक किसिमको डिजिटल खाता जस्तै हो जहाँ कारोबारहरू एकदम सुरक्षित र पारदर्शी तरिकाले रेकर्ड हुन्छन्, जसलाई ह्याक गर्न वा केही तलमाथि गर्न चाहिँ असाध्यै गाह्रो हुन्छ।
ए, त्यही ब्लकचेन प्रविधिमा आधारित भएर आएको क्रिप्टोकरेन्सीको पनि चर्चा छ है स्रोतमा। अनि लगानीसँग जोडिएको डिम्याट अकाउन्ट र मान्छेको ऋण तिर्न सक्ने क्षमता जाँच्ने क्रेडिट रेटिङ पनि समेटिएको रहेछ।
हो, क्रिप्टोकरेन्सी यो त डिजिटल वा भर्चुअल मुद्रा भइहाल्यो, इन्क्रिप्सन प्रविधिले सुरक्षित गरिएको, अनि प्राय यसलाई कुनै केन्द्रीय ब्याङ्कले नियन्त्रण गर्दैन। डिम्याट अकाउन्ट चाहिँ सेयर बजारमा लगानी गर्न अनिवार्य जस्तै छ। जसरी ब्याङ्क खातामा पैसा राखिन्छ नि, डिम्याट खातामा चाहिँ सेयर, बन्ड जस्ता धितोपत्रहरू इलेक्ट्रोनिक रूपमा राखिन्छ। अनि क्रेडिट रेटिङले चाहिँ के गर्छ भने तपाईँले विगतमा ऋणहरू कसरी तिर्नुभएको थियो त्यसको आधारमा तपाईँको ऋण तिर्न सक्ने क्षमता, मतलब क्रेडिट वर्दिनेस कस्तो छ भनेर मूल्याङ्कन गर्छ। यसले गर्दा भविष्यमा ऋण पाउन सजिलो वा गाह्रो हुने भन्ने हुन्छ।
ओहो, यी सबै शब्दावलीहरू केन्द्र ब्याङ्कका दरहरूदेखि लिएर ब्याङ्कका जोखिम अनि नयाँ प्रविधि, फेरि व्यक्तिगत वित्तीय उपकरणसम्म, यिनीहरूले त ब्याङ्किङ र वित्तीय संसारको एउटा फराकिलो तस्बिर पो देखाउँदा रहेछन्। स्रोतले भनेको जस्तै यिनीहरूको जानकारी प्रतिस्पर्धात्मक परीक्षाको लागि मात्र होइन, हाम्रो दैनिक जीवनमा पनि होइन, वित्तीय निर्णयहरू लिन, समाचारहरू बुझ्न पनि उत्तिकै उपयोगी रहेछ।
बिल्कुल, एकदमै उपयोगी। यी अवधारणाहरू बुझ्न सकियो भने हामीले केन्द्रीय ब्याङ्कले किन नीति परिवर्तन गर्यो, त्यसको असर के पर्ला, कहाँ लगानी गर्दा के जोखिम छ, के अवसर छ, अनि नयाँ प्रविधिले के के परिवर्तन ल्याउँदैछ भन्ने कुराहरू अलि राम्ररी बुझ्न सक्छौँ। यसले हामीलाई अझ बढी जानकारी भएको सशक्त वित्तीय उपभोक्ता बनाउँछ नि।
साँचो हो। अनि स्रोतमा यो ब्लकचेन र क्रिप्टोकरेन्सी जस्ता विषयहरू पनि छन्। यसले अलिकति सोच्न बाध्य बनाउँछ कि भविष्यमा ब्याङ्किङको स्वरूप यस्तै रहला त? यी परम्परागत ब्याङ्कहरूको भूमिका चाहिँ यी नयाँ प्रविधिहरूको अगाडि कसरी परिवर्तन होला, यो आफैमा एउटा खै गहिरो खोजको विषय हुन सक्छ जस्तो लाग्छ।